मान्छेको मनमा अलिकति हरी र मानवता भनेको हराइसक्यो, यिनीहरूले बेचेर खाइसक्यो होइन। यिनीहरूलाई अझै पनि छ पार्टी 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 पार्टी। ए भगवान्, मैले चाहिँ जेनजी प्रोटेस्टको बेलामा गएर बोलेँ अनि मैले चाहिँ त्यतिखेर आरएसपीलाई सपोर्ट गरेँ भनेर अहिले मैले न्याय मागेर हिँड्न मिल्दैन अरे, मैले न्याय मागेर हिँड्न पाउँदैन अरे। अहिले के गर्नु त? मैले चुप लाएर बस्नु, जे भइरहेछ मैले हेरेर बस्नु पऱ्यो। तिमीहरूलाई मलाई केही गरेर ड्र्याग गर्न मन छ, तान्न मन छ, झार्न मन छ, मलाई गाली गर्न मन छ भनेदेखि अरू बेला मेरो कमेन्ट सेक्सन खुल्ला हुन्छ, त्यतिखेर आइजे तिमीहरूको भडास पोखिने गरी। किन भन्दा पर्खेर बसेको रहेछस् होइन, पर्खेर बसिरहेको रहेछस् कि कतिखेर चाहिँ यसलाई के भन्न पाउँछ भनेर क्या। यस्तो सिचुएसन छ कि एउटा 3 वर्षको बच्चालाई यस्तो भएको बेलामा त हुन्छ नि मानवता अलिकति मनमा जति तिमीहरूको त्यो इगोलाई फिड गर्नु छोडेर नि त अलिकति मानवता जगाएर चाहिँ ए ए यस्तो भइरहेछ यो बच्चालाई। किन भन्दा तिमी आफै पनि छोरी हो, तिम्रो घरमा पनि छोरी होला, तिम्रो आमा पनि छोरी होला, तिम्रो आमा छोरी भएर तिमी निस्केको होला होइन। एउटा छोरी मान्छेको लागि तिम्रो परिवारमा नपरे पनि अलिकति यो टाइममा त अलिकति सेन्सिटिभ भएर होइन होइन म यस्तो गर्नु हुँदैन, अहिलेको लागि छोडिदिउँ भनेर अलिकति तिमीहरूले न्याय त माग्दैन सेर, तिमीहरूले न्याय त माग्दैन होइन। यिनीहरू न्याय माग्न आए पनि के अरे बालेन सरकारको छोरीलाई यस्तो यस्तो गर्नुपर्ने, बालेन सरकार, त्यो बालेन सरकारको छोरीको चाहिँ के दोष छ? कस्तो यो त एकदम सेलेक्टिभ आउटरेज भयो होइन। आफूलाई पर्दाखेरि चाहिँ दुःख अनि अरूलाई पऱ्यो भने चाहिँ ए ठिकै छ त्यो त मेरो दुश्मन थियो भनेर, त्यस्तो हुँदैन क्या, त्यस्तो हुँदैन। यो समयमा चाहिँ केही एटलिस्ट तिमीहरूको त्यो गु भरेको दिमागबाट होइन, तिमीहरूको त्यस्तो त्यो नराम्रो सोचबाट हुन्छ नि राम्रो तिमीहरूबाट केही त्यो हामीले केही पनि हुन्छ नि यस्तो राम्रो बोल्दैन भन्ने त छैन, एटलिस्ट भनेर चुप लाएर बस्थ्यौ, घरमा हेरेर चुप लाएर बस्थ्यौ के। यस्तो समयमा तिमीहरूको हुन्छ नि पार्टी पार्टी ल्याएर यता पार्टी पार्टी भन्दा अगाडि मान्छे हो त्यो, कसैको छोरी थिए। अनि तिमीहरूलाई एउटा कुरा याद दिलाइदिउँ, हामी त्यहाँ सडकमा गएको सबैजना जसलाई बोलाएर सोद्धा त्यो गरिमाको लागि मात्रै गएको होइन क्या, लास्ट गरिमा होस्, तर त्योभन्दा अगाडि अब अहिलेको नयाँ सरकार आयो होला 6 महिनादेखिको होइन, त्योभन्दा अगाडि तिमीहरूको बाउबाजेको सरकारमा पनि त्यस्तै नै थियो। त्यति बेला जतिजना पीडित थिए, महिलाहरू, बच्चाहरू, बालिकाहरू जति पीडित थिए ती सबैजनाको लागि अब लास्ट गरिमा त्यहाँभन्दा उता नहोस्, कडाभन्दा कडा कारबाही होस् भनेर गएको हो के। तिमीहरूको हुन्छ नि तिमीहरू जस्तो आफ्नो पार्टी हुँदाखेरि जे जस्तो भए पनि आफ्नो बाउबाजेले जे गरे पनि ए केही हुँदैन केही हुँदैन भन्यो, आफूलाई नपरिन्जेलसम्म चुप लाएर बस्ने अनि आफूलाई परेपछि मात्रै उचालिने होइन क्या। त्यहाँ जति पनि आएका छन् सबैजना अहिलेसम्म जति पनि भिक्टिम छन् सबैको लागि अब चाहिँ अति नै भयो, इनफ भयो भनेर सबैजना त्यहाँ आएका हुन्।